यहाँ के अरे उपस्थित हुनेहरू धेरै जस्तो यही समयावधिभित्रका होला हामी। प्रदेश सरकार बनेको एक वर्ष मात्रै भयो, खरे खोलामा पुल आयो। त्यस कारणले यो सबभन्दा महत्त्वपूर्ण विषय हो। सायद फेवाताल कहिले चाहिँ सृजना भयो हामीलाई थाहा छैन, होइन? हजारौँ वर्ष अगाडि फेवाताल सृजना भएको होला। हाम्रै कारणले फेवाताल सुक्दै सुक्दै गएर अस्तित्वको सङ्कटमा छ। पोखरा फेवातालकै फेवाताल बेचेरै बाँचिरहन्छ पोखरा बजार, अनि पोखराले फेवाताललाई अतिक्रमण पनि गरिरहन्छ, होइन? र आजसम्म त्यो फेवाताललाई बचाउनुपर्छ भन्ने कुनै माइकालाल जन्मेको छैन। अहिले पहिलोपटक गण्डकी प्रदेश सरकारले सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्नको लागि र फेवातालको अब चाहिँ नयाँ सीमाङ्कन निर्धारण गरेर त्यसको सीमा सुरक्षा गर्नको लागि र फेवातालको विकास, संरक्षण विकास र सौन्दर्यीकरण गरेर यो आसपासको सिङ्गो गण्डकी प्रदेशको र नेपालको आर्थिक समृद्धि गर्नको लागि आखिर फेवाताललाई समर्थन गर्न पनि प्रदेश सरकारले जन्मनु पर्यो यो मुलुकमा। त्यस कारणले यो एकदमै धेरै महत्त्वपूर्ण विषय छ। एक वर्षभित्र कहाँ देख्न सक्नुहुन्छ सबै जनताले प्रदेश सरकारले? 250 वर्ष अगाडिदेखि यो सरकार त तपाईँले देख्नु भएको छैन अहिलेसम्म। 1825 विक्रम सम्वतमा पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका कब्जा गरेपछि काठमाडौँमा नेपाल नामको सरकार, नेपाल सरकार नामको चाहिँ सरकार चलिरहेछ। आज पनि अधिकारमा थोरै हेरफेर होला, तर त्यही सरकार छ। तर 250 वर्षदेखि चलिरहेको त्यो सरकारले खरे खोलाको वितण्ड देख्न सक्यो? देखेन नि। त्यो खरे खोलाको वितण्ड देखेर अब यसलाई चाहिँ तह लाउनको लागि माथि जलाधार क्षेत्रमा चाहिँ तपाईँको चेक ड्यामहरू लगाउनुपर्छ, बायो इन्जिनियरिङ गर्नुपर्छ, ढुङ्गा गिटी बालुवाको पोखरी बनाउनुपर्छ, अनि त्यसलाई फेरि फाल्दै चाहिँ लैजानुपर्छ, त्यसलाई फेवातालमा मिसिन दिनुहुन्न भन्नको लागि पनि नगर सरकार जनाउनु पर्यो, प्रदेश सरकारले जनाउनु पर्यो। अहिले हामीले चाहिँ महानगरले 6 करोड छुट्याएको छ, हामीले 8 करोड छुट्याएको अरू अरू काम गर्नको लागि। तल महानगरसँग सहकार्य गर्नको लागि हामीले महानगरले 6 करोड दिने भावनाले 50-50% को काम गरेर महानगरले काम गर्ने गरेर हामीले अनुगमन गर्ने गरेर 37 करोडको यसको लागत। अब ठेकदार अलि टेन्डर हुँदैछ, कति बोल्छ, तर यो काम चाहिँ 3 वर्षभित्र सक्ने, सायद 2 वर्ष पनि सकिन सक्छ, सक्ने भनेर हामी लागेका छौँ। र अब यो चाहिँ सिल्टेसन पोन्ड भन्छ, यो सबै चाहिँ के अरे गेग्रानहरू चाहिँ जम्मा हुने पोखरी बनाउने, तल तालतिर चाहिँ जान नदिने भनेर चाहिँ त्यो काम गरेका छौँ। त्यसको लागि पनि सङ्घीयता आउनु पर्यो, त्यसको लागि पनि प्रदेश सरकारै स्थापना हुनु पर्यो नि पोखरामा। त्यस कारणले आज पोखरा प्रदेश सरकार कहाँ गयो भनेर खोजी गर्नेहरूले चाहिँ विकासमा देख्नु पर्यो प्रदेश सरकारलाई। हाम्रो नाम चाहिँ जे छ काम पनि त्यस्तै हो। हाम्रो गण्डकी सबभन्दा पवित्र नदी हो नेपालको, र गण्डकी नदी जस्तै कञ्चन छ प्रदेश सरकार, गण्डकी नदी जस्तै उर्लिरहेछ विकासमा गाउँ गाउँमा। यहाँ आएर अझ आएन तपाईँहरू कहाँ? भोलि कुनै दिन हामी चाहिँ अर्को बाटो चाहिँ पुगाउँला। हामी 85तिर चाहिँ तपाईँको केबल कार बनाउने कुरा पनि हामी सोचिरहेकै छौँ। यो सबै क्षेत्रको चाहिँ आर्थिक विकास गरेर गाउँ गाउँमा चक्लाबन्दीको कुरा उठाइरहेछौँ हामीले, गाउँ गाउँमा होमस्टेको कुराहरू उठाइरहेछौँ। नेपालको कुनै सरकारले यो अभियानको साथमा आएको छैन। हामीले हाम्रो प्रदेशमा पर्यटनको चाहिँ पर्यटकहरू ल्याएर पर्यटन उद्योगको विकास गरेर खालि बजारको मान्छेले मात्रै या बजारको होटेलले मात्रै नाफा लिनुपर्छ भन्ने होइन। गण्डकी प्रदेश सरकारले पहिलोपटक भन्यो, नेपालका चाहिँ 761वटा सरकारहरूमध्ये गण्डकी सरकारले मात्रै भन्यो, गाउँको विकास नभइकन, गाउँको गरिबी नहटिकन नेपालको गरिबी हट्दैन, गाउँको विकास नभइकन नेपाल पनि समृद्धि हासिल गर्न सक्दैन नेपालले। त्यस कारणले यो चाहिँ अभियानको साथ हामीले 300वटा होमस्टेहरू बनाउने, गाउँमा पर्यटकहरू ल्याउने भनेर काम गरिरहेको छौँ। मुख्यमन्त्रीसँग, गण्डकी प्रदेश सरकारसँग ठुल्ठुलो होटलका मालिकहरू रिसाएकै छन्। हामीले के भनेका छौँ, हाम्रो विकासको प्रतिफल सबै जनताले पाउनुपर्छ। हुने खानेले मात्रै पाइराख्ने विकासको प्रतिफलले हाम्रो गरिबीलाई अन्त्य गर्न सक्दैन। हामी भोकाहरूको पेट भर्न चाहन्छौँ, हामी नाङ्गाहरूको आङ ढाक्न चाहन्छौँ, हामी सडकमा सुतिरहेका मान्छेहरूलाई चाहिँ ओत लाउने चाहिँ कामको व्यवस्था गर्न चाहन्छौँ। त्यो काम गण्डकी प्रदेश सरकारले गर्छ। त्यस कारणले हामीले यो सबै अभियानको साथमा काम गरिरहँदाखेरि अब म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, यो पटक हामीले चक्लाबन्दी ऐन ल्याउनु परेछ। अब गाउँ गाउँमा चाहिँ भेग भेग चाहिँ के अरे किसानहरूको समूह बनाएर लिजमा लिएर हुन्छ कि ठेक्कापट्टामा लिएर हुन्छ कि या किनेर हुन्छ, यो चक्लाबन्दीको रूपमा चाहिँ खेतीपाती गर्नुहोस् तपाईँहरूले।
त्यसो गर्दाखेरि सिँचाइको कुलो ल्याउन पनि सजिलो हुन्छ, तपाईँलाई चाहिँ ब्याङ्कको ऋण दिलाइदिन पनि सजिलो हुन्छ, त्यहाँहरू बाटो पुर्याइदिन पनि सजिलो होला, पानीको चाहिँ के प्रबन्ध गर्दा पनि सजिलो हुन्छ, मलबिउको चाहिँ प्रबन्ध गर्न पनि सजिलो हुन्छ, उत्पादन ह्वात्तै बढेर आउँछ। नयाँ नयाँ बिउ बिजनको चाहिँ कुरा ल्याउँछौँ हामीले नयाँ नयाँ प्रविधि चाहिँ किसानहरूलाई दिने भनेकै छौँ। त्यस कारणले यसपटक चाहिँ सायद अरू प्रदेशले भनेको छैन, गण्डकी प्रदेश सरकारले फेरि पनि भन्यो, हाम्रो प्रदेशमा कसैले माछा पाल्छ भने, कसैले चाहिँ तपाईँको पक्षी पाल्छ भने, कसैले चाहिँ त्यो पशुपालन गर्छ भने हामीले भनेका छौँ नयाँ मोडल चाहिँ फार्महरू बनाउनुहोस्, केही न केही मान्छेलाई रोजगारी दिने काम गर्नुहोस्, तपाईँको परिवारलाई चाहिँ तपाईँ उठाउने काम गर्नुहोस्, गाउँलाई उठाउने काम गर्नुहोस्। गण्डकी प्रदेश सरकारले अहिलेलाई चाहिँ 50% हामीले चाहिँ अनुदान दिएका छौँ। हामीले 40 करोड रुपियाँ चाहिँ किसानहरूलाई चाहिँ बाँडेका छौँ यसपटक, किसानहरूको उत्थानको लागि, हाम्रो कृषिको उत्पादन बढाउनको लागि। यद्यपि त्यसमा पनि मिलाउनु पर्ने धेरै कुराहरू होला। हामी पहिलोपटक सरकार बनाउँदैछौँ, पहिलोपटक हामी कानुन बनाउँदैछौँ, पहिलोपटक कार्यविधि बनाउँदै गर्दाखेरि केही केही कुराहरू हामीले भनेको जस्तो भएन। अर्कोपटक हामी यो सबै कुरालाई सुधार गरेर फेरि चाहिँ हामीले कृषिको आधुनिकीकरण नभइकन कृषिको अब चाहिँ निर्वाहको लागि खेती गर्ने होइन, अब व्यवसायको लागि, व्यापारको लागि खेती गर्नुहोस्, तपाईँहरूले बेच्नको लागि खेती गर्ने, भकारीमा राख्नको लागि खेती गर्ने होइन। अब त्यो जमाना त गइसक्यो। त्यस कारणले तपाईँले जे उत्पादन गर्नुहुन्छ बेच्नको लागि गर्नुहोस्, बजारमा पुर्याउनको लागि गर्नुहोस्, बजारमा पुर्याइदिने जिम्मा हाम्रो, तपाईँलाई चाहिँ प्रविधिमा चाहिँ सहयोग गर्ने जिम्मा हाम्रो। तपाईँलाई कुनै चिज गर्दाखेरि अप्ठ्यारो पऱ्यो भने यन्त्रहरू चाहिँ या यान्त्रिकीकरण या चाहिँ हामीलाई लो चाहिँ गण्डकी प्रदेश सरकार यो लो मुख्यमन्त्रीज्यू हामीलाई ट्र्याक्टर चाहियो भने तपाईँलाई धेरै चाहिँ ठाउँमा चाहिँ धेरै चाहिँ रोपनी जग्गामा चाहिँ काम गर्दै हुनुहुन्छ भने ट्र्याक्टर दिन पनि गण्डकी प्रदेश सरकार तयार छ। योभन्दा के गरिदिनुपर्छ हामीले? हामीले खालि यति भनेका छौँ, जाँगर चलाउनुहोस् तपाईँहरूले, सिप चलाउनुहोस् तपाईँहरूले, प्रयोग गर्नुहोस् तपाईँहरूले। जाँगरीलाई, हातहरूलाई, परिवारलाई हामीले जहिले पनि साथ दिन्छ गण्डकी प्रदेश सरकार। पौरखी हातहरूलाई जहिले पनि हामीले साथ दिन्छौँ भनेर हामी भनेकै छौँ। त्यस कारणले गण्डकी प्रदेश सरकारले अहिले हामीले यो साल चाहिँ करिब हाम्रो 36वटा निर्वाचन क्षेत्र छन् प्रदेश सभाका। गण्डकी प्रदेश सरकार अन्तर्गतको प्रदेश सभा अन्तर्गतको 36वटा निर्वाचन क्षेत्रमा अहिलेलाई नमुनाको रूपमा एउटा एउटा गाउँ रोजेका छौँ हामीले, मुख्यमन्त्री वातावरण मैत्री कृषि गाउँ भनेर। त्यसमा हामीले के गर्छौँ, किसानहरूको समूह बनाउँछौँ हामी। सहकारी चलिरहेको छैन, सहकारीलाई हामी चाहिँ लिन्छौँ हामी। र त्यहाँ कस्तो प्रकारको खेती गर्दाखेरि अब चाहिँ उत्पादन डबल हुन्छ, त्रिबल हुन्छ, के काम गर्दाखेरि किसानलाई फाइदा हुन्छ, हामीले प्रविधिमा के के कुरा सिकाइदिनु पर्ने हो। हामी जेटीहरू पठाइदिन्छौँ, कृषि अधिकृतहरू पठाइदिन्छौँ, कृषि विज्ञहरू पठाइदिइरहेछौँ। के कुन चाहिँ तपाईँको खेती गर्दाखेरि त्यो गाउँलाई चाहिँ सजिलो हुन्छ, त्यहाँको माटो हेर्नु पर्यो, त्यहाँको हावापानी हेर्नु पर्यो, त्यहाँको पानी हेर्नु पर्यो, त्यहाँको जङ्गल हेर्नु पर्यो।